नमस्कार। यति बेला म बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 7 मल्म ठुला चौतारादेखि ढाक्रेपानी हुँदै टोकरी जोड्ने यो पर्यटन पदमार्गमा छु। यो अहिले पर्यटन पदमार्गको काम निरन्तर अगाडि बढिराखेको छ। स्थानीय ढुङ्गा माटो प्रयोग गरेर यो भनौँ न, यसलाई अब गाउँले भाषामा अर्ग्यानिक पदमार्ग पनि हामी भन्छौँ। र यो पहिले पहिले तपाईँको पाण्डवखानी, त्यसै गरी रमुवा, रणसिंहकिटेनी लगायतका स्थानहरूबाट मल्म हुँदै हटिया, त्यसै गरी बागलुङ बजारसम्म जुन जति बेला सडकको पहुँच थिएन त्यति बेला चाहिँ यो मानिसहरू ओहोर दोहोर गर्ने एउटा मुख्य यो गोरेटो बाटोको रूपमा पनि थियो। र अहिले यसलाई चाहिँ अब यसरी चाहिँ सरकारले निरन्तर रूपमा स्तरोन्नति गर्दै अगाडि लैरहेको छ र यहाँका स्थानीयवासीहरूको श्रमदानमा यो काम भइरहेछ। पदमार्गमा देख्न सक्नुहुन्छ हाम्रो स्थानीय आफै मेहनतमा हेर्नु त कति राम्रो बनाउनु भएको छ, सिँढीहरू टक्क होइन राम्रो भइरहेछ। र यो बजेटको लागि निरन्तर पहल कदमी गरिरहनु भएको छ। हाम्रो भेनाश्री हुनुहुन्छ, नेकपा एमालेका यस वडाका वडा कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको पहल कदमीमा यो बजेट चाहिँ सरकारले व्यवस्थापन गरिसकेपछि अहिले यहाँको स्थानीय सक्रियतामा निकै नै राम्रो पदमार्ग बनिरहेको छ। अलिकति भनौँ न अहिले अब हिँड्नको लागि, बिहान मर्निङ वाक गर्नको लागि, स्वास्थ्यको लागि पनि यो पदमार्ग अत्यन्तै राम्रो हुन्छ।